ओ सरोज दाइ,
ल धन्यवाद, तिम्रो सोच पुरा होस्। यस्तो ठाउँमा जन्मेर हुर्केर नराम्रो काम नगरिकन आज नाम कमायो, धेरै धेरै धन्यवाद छ।
पहिला टिका लाउने पहिला मैले लाउने हो कि
तिम्रो सोच पुरा भएर गएको देख्न पाइयोस् ल।
पहिला बाबुआमालाई ढोगौँ न।
धेरै नाम कमाएको छ र त्यही खुसी लाग्यो। पहिला दुःखको आँसु आयो, अहिले खुसीको आँसु आएको छ र धन्यवाद।
माइक छैन, लगाइदियो भने लगाइदिनुहोस्।
आमालाई
मैले खुवाइदिनँ अब तपाईँलाई।
भित्र गयो।
तिमीले लगाइदियो?
गाउँ त्यहाँ दादालाई लाउने भने आफैले के के गरिसक्यो।
त्योभन्दा बढी नै होस्।
उयो दादालाई लु,
दादालाई लाउँछु भने
सरोज दाइलाई देखेन भन्दै हुनुहुन्थ्यो।
पहिला नमस्ते गर्नु पर्यो नि दादालाई।
नमस्ते दादा भनिदेऊ न।
हाम्रो को आएको यो?
उसको नम्बरै कण्ठ छ, यतिमा थिचेर
सरोजलाई टिका लाउन लागेको छु, राख्यो म कुरा गर्छु।
ल
सरोज घरमा आइन्छ, टिका लाउँदै सरोजलाई यहाँ
दादाको नम्बर ल ल ल दुई हातले ल, अस्ति नै जस्तै ल दादालाई।
सरोजलाई भने हाम्रो सरोजलाई
गर्दै गर्दै
सरोज मोक्तान क्या टिका लगाइरहेको छ के बाबुलाई?
नम्बर भनिदेऊ त दादाको, कति कतिमा सेन्ड गर्नुपर्छ अरे भनिदेऊ त।
नानु
आँट्या काम सिद्धि होस्, यत्रो संसारमा चिन्ने अनुसार एकदमै सबभन्दा अगुवा भएर गएको देख्न पाइयोस्।
भनिदेऊ न।
पशुपतिनाथले रक्षा गरुन्।
भनिदेऊ है।
है
ल भनिदेऊ।
के भने तिमीले भन त?
नानु, यो सरोज दादालाई छ नि, सरोज दादालाई भोट हाल्न कतिमा थिच्नुपर्छ, कति नम्बरमा सेन्ड गर्नुपर्छ मेसेज?
के भन्नुपर्छ?
जम्मै थाहा छ बच्चाहरूलाई।
अनि कसलाई सेन्ड गर्नु पर्यो? नाम के हो? उ त्यो बहिनी खोइ भने भन न, भन त नाम के हो रे?
भन्नु त,
ल जाए कति मजाले भन्छ।
सरोज दादा।
सँगसँगै हिँड्यो।
घरमा आउन पाएन, एक घन्टा अगाडि
तपाईँलाई टिभीमा हेर्नु भएको छ अनि उहाँहरूलाई सरोज दादालाई भोट हाल्नु भन्नु पर्दैन?
भन न त, खोइ त भने
सरोज दादालाई यति यति नम्बरमा भोट हाल्नु
भन न।
आफूभन्दा पछाडिको भाइ बहिनीहरूलाई चाहिँ जस यहाँनिर क्लबमा गएर सिकाउने, रमाइलो गर्ने।
यहाँ पानीपुरी खान कतिको मिठो लाग्छ?
याद आउँछ मलाई यहाँनिर अब केही त्यतिखेर अब काम नहुँदा उयो नहुँदाखेरि अब दिउँसभरि यहाँनिर बस्यो, दाइहरूसँग गफ हान्यो, दाइहरूसँग एकछिन गफ गऱ्यो, दुःख सुखको कुरा गऱ्यो अनि पानीपुरी खायो। एकदम मिठो छ पानीपुरी खानुहुन्छ यहाँनिर?
मैले खाएँ नि अघि, सरोजले खाने पानीपुरी कस्तो रहेछ त भनेर यहाँ दाइसँग मागेर खाएको, मिठो लाग्यो। हुन्छ, भर्खर आउनु भएको छ।
दाइ सँगै आउनु न एकपल्ट। तपाईँले चाहिँ सरोजलाई होइन, सर अघि नै नभएको बेला खोलिदिनु भयो पोल होइन, अब भएको बेला चाहिँ पोल खोलिदिनु न अलिअलि।
अब सरोज भाइसँग चाहिँ अहिले अब भेटघाट भएको धेरै चाहिँ भएको छैन, 1.5-2 वर्ष भयो। तर 1.5-2 वर्षभित्रमा चाहिँ अब हुन त छोरा मान्छे धेरै ठाउँ पुगिन्छ, घुमिन्छ डुलिन्छ, अब धेरैजना सङ्गत गरिन्छ, साथी सङ्गी बनाइन्छ। तर यति राम्रो भाइ चाहिँ मैले देखेको छुइनँ अहिलेसम्म। किन भन्दा सबैजनासँग मिलनसार, बोलीचाली मिठो, सबैभन्दा ठुलो कुरो छोरा मान्छेको बोलीचाली हुनुपर्छ। बोलीचालीमा उसको एकदम स्वभाव छ, शील छ, एकदम राम्रो बोलचाल छ। अहिलेसम्म चाहिँ दाइ हजुर के छ कसो छ, सन्चै हुनुहुन्छ भन्ने यति मिठो बोली वचन, त्यसमा म धेरै खुसी छु। मेन कुरामा चाहिँ होइन, अब बोल्ने तरिकाहरू शैलीहरू देख्दाखेरि। अनि अर्को कुरा के छ भन्दाखेरि उसले चाहिँ जुनै पनि काम गर्दाखेरि जुनै पनि म यस्तो गर्छु भन्दा अत्तालिएर हडबडाएर त्यसरी काम गर्दैन, सोचेर सम्झेर काम गर्छ। अनि अर्को कुरा के छ भन्दाखेरि अब मेरोमा आउने पानीपुरी खानु बस्नु ओर्नुको लागि ऊ आएर यहाँ पानीपुरी अर्डर गर्दाखेरि अघि साथीहरूले थाहा पाइसक्छ कि यो पक्कै यहाँनिर छ पानीपुरी खाँदैछ भन्ने कुरा। अनि तिन चारजना साथी बसेर यसो गफ गर्ने, तिता मिठा गफहरू त्यही त हो होइन, गफ गर्ने यसो बस्ने। अब मेन कुरा के छ भने उनीहरू साथी साथी धेरैजना भेला भएर बसिसकेपछि भनेको उनीहरूको चाहिँ एउटा म्युजिक जान्छ होइन। अब यहाँ यसो गिटार सिटार भएर केही भएर ऊ चाहिँ अरू गीत गाउने, ऊ चाहिँ डान्समा अब यसो मेन सरोज भाइको चाहिँ रिमेन ऱ्याप डान्स चाहिँ सबभन्दा राम्रो मेन मनपर्ने उसको। भनौँ अब इन्डियामा कक्रोच भन्थ्यो, यहाँ भनौँ हाम्रो एउटा कक्रोचै छ सरोज पनि होइन। उसको कक्रोचको मेन डान्स राम्रो छ। अब यति हो। अहिले अब बुगी बुगीमा अब भनौँ अब 18बाट अहिले 3मा आइपुग्यो। आउनुको पनि एउटा उद्देश्य कारणहरू पनि सबभन्दा राम्रो के छ भन्दाखेरि सबैभन्दा ठुलो कुरा हाम्रो बस्ती राम्रो छ। बस्तीले गर्दाखेरि अहिलेसम्म यहाँ आइपुग्यो, बस्तीले गर्दाखेरि माथि पुगेको हो। र बस्तीबाट जतिजनाले बुगी बुगीमा ल्याउनु भएको छ, सहयोग गर्नुभएको छ, सबैजनाले लागि पर्नु भएको छ, यहाँसम्म आउनु भएको छ। अझै पनि हामी के छ भने बस्तीवालाले सबैजनाले सरोजको लागि अझै पनि हामी भनौँ अब सकेसम्म कोसिस चाहिँ गरिराखेका छौँ र गर्छौँ पनि र फाइनल चाहिँ जिताएर छोड्छौँ भन्ने चाहिँ एकदम ठुलो धोको बोकेका छौँ हामीले।
दाइ साह्रै मिठो बोल्नु हुँदो रहेछ। यसो के थियो बच्चैदेखि के बन्ने रहर थियो, यति चाहिँ खुलाइदिनु न मलाई। दाइ बोल्दै गर्दा सरोजहरूभन्दा मिठो बोल्नु भयो आज।
मलाई चाहिँ अब बच्चैदेखि चाहिँ त्यस्तो रहर चाहिँ केही पनि थिएन। किन भन्दाखेरि अब भनौँ हाम्रो पालामा त्यस्तो खासै फेसिलिटी थिएन। हुन त अब अहिले आफू पनि अब अहिले
यहाँ टिका लाएर हो क्या,
होला होला, घाँटीमा टिका लाउनु भएको रहेछ।
घाँटीमा टिका लाएर मिठो बोल्नु
30-35 वर्षको उमेरको भइसक्यो,
अब एउटा दाइ एउटा पानीपुरी बनाएर सरोजलाई खुवाइदिनु नि त।
मैले पनि त्यही पानीपुरी रेडी भइसकेको छ क्यारे होइन, एउटा ल्याएर सरोजलाई welcome गरौँ न त, त्यो पानीपुरी ल्याएछ।
रेडी छ होइन। ल म एउटा welcome गर्छु ल।
ल, पानीपुरी खाएर welcome गर्नु त मलाई।
ल हाम्रो दाइ पानीपुरी लिन भित्र जाँदै हुनुहुन्छ।
हजुर,
8 महिना पछिको ऊ हो, आज आउनुभयो हो घर,
एकचोटि बिचमा आएको थियौँ हामी होइन, बिचमा एपी1बाट एपी हुँदाखेरि एकचोटि आएको छु, त्यसपछि आएको छुइनँ। जस 8 महिनाको अन्तरालमा यो दोस्रोचोटि हो हुन चाहिँ।
कस्तो लागिरहेछ, कति खुसी हुनुहुन्छ?
एकदम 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 एकदमै धेरै खुसी छु, किनभने यहाँबाट अब यो फर्स्ट अफ अल त आफ्नो घरमा आउनु पाउँदा अनि यत्रो ठुलो बस्तीमा, त्यो पनि यो बस्तीमा यति सबैजनाले यति मिहिनेत गरेर सशक्त रूपले लाग्नु भएको छ कि अब सरोजलाई जिताउनुपर्छ भनेर होइन, पैसा सङ्कलन आर्थिक सङ्कलनहरू गर्नेदेखि लिएर अनि त्यही भएर त्यहाँ उहाँहरूलाई पनि अहिले एकछिनमा म अब जस अगाडि बसेर उहाँहरूलाई धन्यवाद भन्न पाउँदा होइन, म त्यत्रो अब 8 महिनापछि आएर जसको कारणले म त्यहाँ टप
सरोजलाई पानीपुरी खुवाइदिइहाल्नु
हो एक्ज्याक्ट।
3मा छु, उहाँहरूलाई अहिले आम्ने सामनेबाट मैले धन्यवाद भन्न पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ। अब चाहिँ
स्कुल पनि जान्छौँ हामी सरोजको,
हजुर स्कुल जान्छौँ, तर अहिले होइन, बेलुकातिर होला सायद, हुनसक्छ
बेलुकातिर हुन्छ कि अहिले नै हुन्छ होला सायद। ठिक छ नि त, जति बेला गयो नि जाउँला, रमाइलो गरौँला होइन।
सायद, होला, रमाइलो गरौँला। हजुर, thank you so much हजुरहरूलाई चाहिँ यहाँ आइदिनु भयो।
हिजो काभ्रेको प्रोग्राम कस्तो भयो?
हजुर,
हिजो काभ्रेको प्रोग्राम कस्तो भयो?
एकदमै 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 धेरै खुसी लागेको छ होइन, एकदम धेरै खुसी लागेको छ।
आउनु हुँदा हुन्छ दाइ।
किनभने हिजो काभ्रेमा मैले जस सोचेको थिइनँ त्यति धेरै माया गर्नुहुन्छ भनेर फिल कस्तो भयो भने नेता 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 जस्तो फिल भएको थियो।
धेरै खुवायो भने भरे फेरि साह्रो पर्ला होइन।
मेरो यहाँसम्म फुल माला लगाइदिनु भएको थियो, एउटा सम्मान सत्कार गरेर उहाँहरूले। अनि पछि धेरै पछि आफ्नो गृह जिल्ला त्यसरी जान पाउँदा अनि त्यो गृह जिल्लाबाट झन् यति धेरै माया पाएको छु कि मैले उहाँहरूलाई आम्ने सामने बसेर धेरै धेरै धन्यवादहरू पनि दिएँ। अनि पछि जे होस् प्राउड फिल भयो, काभ्रेको सान सरोज मोक्तान भनेर त्यो जुन एउटा ट्याग दिनुभएको छ त्यो काभ्रेको सान भनेर भन्दाखेरि नै आफ्नो गृह जिल्लालाई आफूले प्रतिनिधित्व गरेर अहिले बुगीउगीको यत्रो ठुलो प्रतिष्ठित कार्यक्रममा टप 3मा हुनु पाउँदा अनि आफ्नो नाम सँगसँगै आफ्नो गृह जिल्लाको नाम जोडेर उहाँहरूले गर्वले छाती फुलाउनु भएर मैले त्यो एकदम गर्वले मलाई त्यो वर्ड बोल्नु हुँदा एकदमै खुसी लागिरहेको थियो। किनभने हिजो एकदमै काभ्रेकै एकदमै ठुलो ठुलो सांसदहरूदेखि लिएर उहाँहरू आदरणीय हाम्रो ठुल्ठुलो कलाकारहरू होइन, अनि राष्ट्रिय ख्याति प्राप्त कलाकारहरू आउनुभएको थियो, सबैले सपोर्ट गर्नुलाई, त्यो भएर एकदमै खुसी लागिन्छ।
पानीपुरी आइसकेको छ अब पानीपुरीले।
दा मलाई सुक्खा मनपर्छ होला नि थाहा छ दाइलाई,
ल दाइ पानीपुरी ल।
होइन, मैले त आज झोला ल्याएको छु।
झोला हाल्नु आज मैले सुक्खा खान्छु क्या म्याक्सिमम् दाइ।
मैले चाहिँ सरोजलाई पानीपुरी खुवाउँदैछु है, तर पानीपुरीमा चाहिँ आज एक दुईवटा चिज चाहिँ कम्ती छ।
के कुरा हो?
किन कम्ती छ भन्दाखेरि चाहिँ सरोज अलिक पिरो खान्थ्यो है। अब यतिखेर प्रोग्राम चल्दैछ, प्रोग्रामको बेलामा धेरै पिरो चाहिँ खुवाउनु हुँदैन होइन।
ओ असर गर्छ।
त्यसले गर्दा चाहिँ मैले चाहिँ किनभने प्रोग्राम रोक्नु भएन, अलिकतिले गर्दा
फेरि सरोजले भोलि बिहान टोइलेट जाँदा गाली गर्नुभयो भने
अनि त्यसले गर्दाखेरि चाहिँ मैले सरोजलाई पिरो कम्ती खुवाएको दिएको छु होइन। अनि अब सधैँ सुक्खा खान्थ्यो, तर मैले आज पानीसँग दिएको छु। किन भन्दाखेरि चाहिँ होइन, बोनसमा होइन, किन भन्दाखेरि चाहिँ अब धेरै दिन भयो बाहिर बसेको, अलिक अलिनो भएको होला, जिउ बोर भएको होला होइन।
बोनसमा
त्यसले गर्दा चाहिँ मैले अमिलो पानी गराएर चाहिँ फ्रेस गराउन लागेको छु है।
एकदम मिस गरिरहेको थिएँ नि पानीपुरी त।
अनि फेरि यो पानीपुरीकै कमाल होला सरोज त्यति मोटो पनि पहिला है।
ल मैले सरोजलाई चाहिँ पानीपुरी खुवाएँ है।
ए मेरो पहिलाको
ल
एकजनाले मात्रै होइन, दुईजनाले खुवाउँ है।
ल ताली ताली ताली। ए वा
ल मेरो नाति बराबरको मान्छे, मैले यस्तो भएको देख्न पाएँ। तिम्रो सोच एकदमै पुरा होस्, धेरै धेरै आशीर्वाद छ। फाइनलमा पनि उत्रिएर आऊ।
वा, ल सरोज एकछिन रेस्ट गर्नुहुन्छ होला सरोज के।
हाम्रो।
www.fewatimes.com.